काम। र यो दलको दुई चारवटा विशेषताहरू मैले अघि पनि भनिसकेँ। हामी आफ्नो दलको झन्डा बनाउँदैनौँ। किन बनाउँदैनौँ भन्ने दुईटा कारण छ। एउटा कारण चाहिँ करोडौँ रुपियाँको कपडा च्यातेर झन्डा बनाइदो रहेछ, बरु त्योभन्दा हामी आफ्नो दलको झन्डा बनाउँदैनौँ। किन बनाउँदैनौँ भन्ने दुईटा कारण छ। एउटा कारण चाहिँ करोडौँ रुपियाँको कपडा च्यातेर झन्डा बनाइदो रहेछ, बरु त्योभन्दा
सुदनलाई थाहा छैन कि सर अब त्यो कुरा थाहा छैन कि अब को बन्दैछ
कसरी मन्त्री बन्दैछन् भनेर
चुनाव चिन्ह रहेको छ माटोको ढिस्को र हाम्रो पार्टीमा श्रम गर्नुपर्छ, काम नगर्नेलाई सदस्यदेखि लिएर मन्त्री कुनै पनि पदमा इन्ट्री हुँदैन भनेर भनिसक्नु भएको छ।
दसैँमा चाहिँ परिवार एकजना आयो भने चाहिँ दिने र टिका लगाउनु, नभए कसैलाई भेट्न पनि नदिने रे। भैरवामा पनि मैले भेटेको, मैले पोखरामा पनि रविदालाई भेटेको।
Please subscribe, like and touch bell icon.
पोखरामा भैरवामा पहिलो सरकारले जति दमन गरे त्योभन्दा पनि धेरै दमन र त्योभन्दा पनि अत्याचार चाहिँ अहिलेको सरकारले गरे।
फागुन 21 गते जुन मेरो जन्मदिन परेको छ त्यही दिन
व्हिप भनेको कोर्रा हो है, इङ्ग्लिसमा कोर्रा भन्छ। कोर्रा चाहिँ चाकमा हान्छ, सरी ढाडमा। अब सिङ्गापुरमा त चाकमै हान्छ हौ।
Please subscribe, like and touch bell icon.
हामी आफ्नो दलको झन्डा बनाउँदैनौँ। किन बनाउँदैनौँ भन्ने दुईटा कारण छ। एउटा कारण चाहिँ करोडौँ रुपियाँको कपडा च्यातेर झन्डा बनाइदो रहेछ, बरु त्योभन्दा गरिब दुखीलाई हामीले चाहिँ नि होइन एक आङ लुगा सिलाइदिनुपर्छ भन्ने हाम्रो रहन्छ। अर्को कुरा चाहिँ पार्टीको झन्डा भइसकेपछि चाहिँ राष्ट्रिय झन्डा ओझेलमा पर्दो रहेछ। त्यही पार्टीकै झन्डा बोकेर हिँड्नु मन लाग्दो रहेछ। अनि राष्ट्रिय झन्डाप्रतिको हाम्रो मोह सम्मान नहुने भएको कारणले गर्दाखेरि होइन तपाईँको चाहिँ नि हाम्रो झन्डा हुँदैन
दर्शकहरू, यो कुरा सुन्नुभयो जुन हर्क साम्पाङको श्रम संस्कृति पार्टी भर्खरै खुलेको छ र झन्डा पार्टीको छैन, किनभने
है। इङ्ग्लिसमा कोर्रा भन्छ, कोर्रा चाहिँ चाकमा हान्छ, सरी ढाडमा। अब सिङ्गापुरमा त चाकमै हान्छ हौ है, केही छैन त्यो पार्ट अफ our body होइन। के छ त्यस्तो नराम्रो कुरा छ होइन। व्हिप हानेर चाहिँ ठिक लाउँछ अरे भन्छ होइन। हामी आफ्नो श्रमदातालाई कार्यकर्ता भन्दैनौँ। एक अर्को कुरा कुनै किसिमको व्हिप छडी हामी चलाउँदैनौँ। हाम्रो उद्देश्य भनेको यो देशमा कार्यकारी प्रमुखको चुनाव गराउनु हो। पहिलो एजेन्डा त्यो रहन्छ। त्यो अर्थमा हामी दल खोल्दैछौँ, दलीय सिस्टमलाई खतम बनाउनको लागि नै। त्यस पछाडि जो कोही पनि तपाईँको छैन बिना राजनीतिक क्षेत्रको मान्छे पनि उम्मेदवार हुन पाउँछ, जित्यो भने उसले चलाउने त्यो कुराहरू हामी गर्छौँ। थुप्रै एजेन्डाहरू छन्, अब अहिले भन्दिनँ। अघिको शब्द अनौठो लाग्यो होला, तर लागिरहेको छ। फेरि सरी भन्ने पक्षमा छँदैछ। त्यही पक्षमा। र म त्यो भन्न चाहन्छु सबैजनालाई है, जोडिरहँ, काम गरिरहँ, यो भन्न चाहन्छु। र मैले यति भने अब यहाँ हाम्रो सरहरूको पनि कुराहरू होइन राख्नुहुन्छ होला, उहाँहरूले के साहित्यिक केही कुरा लिएर आउनु भएको छ। धन्यवाद छ, नमस्कार।
हामी उहाँसँग बुझ्नेछौँ। दसैँमा चाहिँ परिवार एकजना आयो भने चाहिँ दिने र टिका लगाउनु, नभए कसैलाई भेट्न पनि नदिने रे। भैरवामा पनि मैले भेटेको, मैले पोखरामा पनि रविदालाई भेटेको।
Please subscribe, like and touch bell icon.
पोखरामा भैरवामा पहिलो सरकारले जति दमन गरे त्योभन्दा पनि धेरै दमन र त्योभन्दा पनि अत्याचार चाहिँ अहिलेको सरकारले गरे।
फागुन 21 गते जुन मेरो जन्मदिन परेको छ त्यही दिनमा हुन लागिरहेको।
कारण उहाँले बताउनु भएको छ कपडाको खर्च हुन्छ, बरु गरिब दुखीले कपडा बनाइदिने र श्रम संस्कृति पार्टीको चुनाव चिन्ह रहेको छ माटोको ढिस्को र हाम्रो पार्टीमा श्रम गर्नुपर्छ, काम नगर्नेलाई सदस्यदेखि लिएर मन्त्री कुनै पनि पदमा इन्ट्री हुँदैन भनेर भनिसक्नु भएको छ। तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ, उहाँको भनाइ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र डाक्टर निकोलस भुसाललाई पनि नक्खु जेलमा रवि लामिछानेलाई भेट्न जाँदा भेट्न दिएको छैन र उहाँलाई प्रधानमन्त्री बनाउन पनि इन्डियन एम्बेसी र अमेरिकन एम्बेसीमा आउनुपर्छ भन्दै बालेन शाहमाथि खनिनु भएको छ। यो के हो वास्तविक सत्यता, तपाईँ कमेन्ट गर्नुहोला। एकैछिन यो भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
चाहिँ अब के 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 भनेर अब दलको झन्डा बनाउँदैनौँ।
Please subscribe, like and touch bell icon.
किन बनाउँदैनौँ भने दुईटा कारण छ। एउटा कारण चाहिँ करोडौँ रुपियाँको कपडा च्यातेर झन्डा बनाइँदो रहेछ। बरु त्योभन्दा गरिब दुखीलाई हामीले चाहिँ नि होइन एक आङ लुगा सिलाइदिनुपर्छ भन्ने हाम्रो रहन्छ। अर्को कुरा चाहिँ पार्टीको झन्डा भइसकेपछि चाहिँ राष्ट्रिय झन्डा ओझेलमा पर्दो रहेछ। त्यही पार्टीकै झन्डा बोकेर हिँड्नु मन लाग्दो रहेछ। अनि राष्ट्रिय झन्डाप्रतिको हाम्रो मोह सम्मान नहुने भएको कारणले गर्दाखेरि होइन तपाईँको चाहिँ नि हाम्रो झन्डा हुँदैन। झन्डा हुँदैन। हामी हाम्रो सदस्यहरूलाई कार्यकर्ता भन्दैनौँ, श्रमदाता भन्छौँ। कोही कसैको कार्यकर्ता भन्दैन, हामी सबै श्रमदाता हो। त्यो चिज हो। हामी श्रम गर्छौँ, माटो नछुनेलाई सदस्यता दिइँदैन, काम नगर्नेलाई सदस्यता दिइँदैन। गफ गर्ने त अरू दलमा जाँदा हुन्छ, गफ गर्ने मान्छे अरू दलमा जाँदा हुन्छ, हाम्रोमा गफ गर्ने मान्छेलाई भेटेर सुन्दैन है। भाषण गर्नुलाई नेता बन्नु भनिँदैन हामी, होइन? काम गरेर देखाउनुलाई, जिम्मेवारी वहन गर्नुलाई, उसको चाहिँ नैतिक आचरणदेखि लिएर इमान्दारी सम्पूर्ण कुरालाई हेरेर हामी नेता चुन्छौँ। अहिले जोडिने क्रममा त जो पनि जोडिँदै जोडिँदै जान्छ होला, तर पछि हामी फिल्टर गर्दै गर्दै सबै फालिदिइहाल्छौँ। त्यो चिज, यो चिजहरू छ होइन। र हामीले अत्यन्तै नयाँ खालको कुराहरू ल्याउँछौँ। हाम्रो पार्टीमा बोल्न पाउने पूर्ण स्वतन्त्रता छ होइन। अब जस्तै मिना दिदी मेरो सदस्य हुनुभयो, उहाँले मेरो बारेमा नराम्रो बोल्दा हुन्छ, व्हिप जारी हुँदैन। व्हिप भनेको कोर्रा हो।
Please subscribe, like and touch bell icon.